नीलाद्रिशोभाञ्चित दिव्यमूर्ति खड्गी त्रिदण्डी सरचापहस्त शम्भुर महाकाल शनि पुरारी जयते शेषासुरनाशकारी। सम्पूर्ण महानुभावहरूमा नमस्कार। दिग्दर्शन ज्योतिष परामर्श केन्द्रको प्रस्तुति कार्यक्रम दिग्दर्शन लिएर म ज्योतिषी रविन्द्र पराजुली यहाँहरू बीच माझ आइसकेको छु। आदरणीय महानुभावहरू, आज भने कति पनि ढिला नगरी म शनिबार विषयको चर्चा गर्नको लागि यहाँहरू बीच आइसकेको छु। शनिश्चरबार अथवा शनिबार भन्छौँ हामीहरू। शनिबार जन्मिएका व्यक्तिहरूको के कस्तो भाग्य, गुण अवगुण, राम्रा नराम्रा पक्षहरू के कस्ता रहनेछन्, यो विषयमा बसेर आज म चर्चा परिचर्चा गर्न गइरहेको छु। शनि आफैमा एउटा त्यस्तो विशाल ग्रह हो जो पृथ्वीभन्दा 760 गुणा ठुलो छ। शनिका 10वटा भन्दा बढी उपग्रहहरू पनि प्राप्त भइसकेका छन्। शनैश्चर, शनि भनेको बिस्तार, चर भनेको हिँड्ने, बिस्तारै हिँड्ने ग्रह भएका कारणले शनिबार जन्मिएका व्यक्तिहरू बिस्तार क्रमिक रूपमा भाग्य उन्नति प्रगति पथमा चढ्न सक्नुहुनेछ। शनि कालपुरुषको संज्ञामा शनिलाई दुःख मानिन्छ। त्यसकारणले शनिबार जन्मिएका व्यक्तिहरूले सजिलो सरलसँग जीवनयापन गर्न नसकेर अत्यन्त कष्ट, दुःख कष्ट, मेहनतपूर्वक मात्रै भाग्यलाई बनाउन सक्नुहुनेछ। मानिसले शनिबार जन्मिएका मानिसहरूले दुःख गर्नुपर्ने नि भाग्यलाई नै लिएर जन्मिनु भएको हुन्छ। किन भन्दा शनि कर्मको प्रतीक हो। कर्म गरेर खानलाई तपाईँले मेहनत गर्नुपर्ने हुन्छ। अवश्य पनि मेहनत गर्ने नै रहनु भएको छ अथवा गर्नु नै हुनेछ। त्यसकारणले किन शनि कर्मपरायण हुन्छ। कर्मपरायण भएका कारणले शनिबार जन्मिएका व्यक्तिहरू कामलाई ध्यान दिनुहुनेछ। सूर्य जीवन हो भने शनि मृत्यु हो। सूर्यले जीवनदान दिन्छ, शनिले मृत्यु हुन्छ। अर्थात् शनिका कारणले तपाईँलाई, शनिबार जन्मिएका व्यक्तिहरूलाई शनिका कारणले नशासँग सम्बन्धित विशेष प्रभाव नशामा रहन्छ। त्यस्तै आलस्यतापन, स्नायु, मन्दोलसह, मन्द अल बिस्तारा कामहरू गर्ने, कपिलदृक कैला आँखा, लम्बा शरीर, यस्तो व्यक्तिहरूको स्वरूप रहन्छ। स्थूल द्विज, दाँतहरू ठुला ठुला हुने, स्थूल द्विज परुष रोम, शरीरमा रौँहरू रहने, यस्तो व्यक्तिहरूको स्वरूप बनावट रहन्छ। वर्णको कुरा गरिरहँदा कालो अथवा गौँगुरो वर्णका व्यक्तिहरू शनिबार जन्मेका व्यक्तिहरू हुनेछन् भने सानै उमेरमा, केही छोटै उमेरमा वृद्ध जस्ता देखिने, परिपक्व व्यक्तिहरू जस्ता देखिने यस्ता व्यक्तिहरूको स्वरूप रहन्छ। दीर्घ आकृति, लामो लम्बा स्वरूप र मुख रहने यस्ता व्यक्तिहरूको यो शरीरको आकृति हो भने शारीरिक अवस्थाको कुरा गर्दा ग्यास्ट्रिकको समस्या शनिबार जन्मिएका व्यक्तिहरूलाई अत्यन्त हुन्छ। त्यस्तै पेट अथवा पेट, पित्तथैली, पत्थरी आदिको समस्या पनि शनिबार जन्मिएका व्यक्तिहरूलाई अधिकांश हुन्छ। शनिबार जन्मिएका व्यक्तिहरूले आफैले मेहनत गरेर भाग्यको रेखा आफैले कोर्ने योग हुन्छ। त्यसरी आफ्नो मेहनत पुरुषार्थद्वारा पनि 36 वर्षको समयसम्म शनिबार जन्मिएका व्यक्तिहरूको भाग्योदय भइसक्छ। भाग्योदय हुँदा यदि 36 वर्षमा नभए 42-48 वर्षसम्म भाग्योदय काल रहिरहन्छ। सामान्य अरूभन्दा शनिबार जन्मिएका व्यक्तिहरूको धेरै मेहनत पुरुषार्थद्वारा मात्रै भाग्योदय हुन्छ। शनिबार जन्मिएका व्यक्तिहरूको के कस्तो रुचि हुन्छ भन्दा नेतामा, नेतृत्व शक्तिमा, राजनीतिक तन्त्र मन्त्र आदिका क्षेत्रमा, त्यस्तै ठेकदार, जुवा तास आदिमा पनि शनिबार जन्मेका व्यक्तिहरूको रुचि रहन्छ। त्यस्तै खेलबाडमा, त्यो कुनै रहस्य पत्ता लगाउने, त्यस्तै व्यापार व्यावसायिक केन्द्रमा पनि अत्यन्त तीक्ष्ण बुद्धि, बाठो बुद्धि, अरूलाई त लगाउन सक्ने खुबी क्षमता यस्ता व्यक्तिहरूमा रहन्छ। व्यवसायको कुरा गरिरहँदा शनिबार जन्मिएका व्यक्तिहरूले सिआइडी, पुलिस, ठेकदार, झारफुक, सेयर कम्पनी, कुनै यन्त्रतन्त्र आदिसँग सम्बन्धित खनिज कोइला आदिको क्षेत्रलाई लिएर काम गर्दा अत्यन्त राम्रो। त्यस्तै स्वास्थ्यको दृष्टिकोणले कुरा गर्दा शनिबार जन्मिएका व्यक्तिहरूको शरीर त अत्यन्त बलियो हो, तर शरीरमा पनि नसा र गोडासँग सम्बन्धित समस्याले सताउनेछ। पेटको समस्या तपाईलाई सधैँ रहिरहनेछ। गोडा पोल्नु, हातगोडा झमझमाउनु, यी तपाईँका सामान्य समस्या हुन्। शनिको दशा चल्दा तपाईलाई ग्यास्ट्रिकको समस्या, चिसोबाट लाग्ने रोग, दाँतसँग सम्बन्धित समस्या, माइग्रेनको समस्या जस्ता समस्याहरू रहन्छन्। तपाईँको हातबाट गएको धन सम्पत्ति अरूले खाइदिने योग सामान्यतया रहिरहन्छ। त्यसकारणले शनिबार जन्मिएका व्यक्तिहरूको यदि शनिको दशा समय शनि राम्रो छ भने अत्यन्त राम्रो पनि हुन्छ भने शनि बिग्रिएको छ भने त्यस्ता व्यक्तिहरूले दुःख कष्ट, मुद्दा मामिला, झमेला आदिका योगहरू पनि रहन्छन्। यदि तपाईँका कुण्डलीमा शनि नराम्रो छ भने अवश्य पनि झमेला, दुःख कष्ट, मुद्दा मामिलाका योगहरू बनेका छन् भने तपाईँले देवीको दर्शन गर्नुहोला, पिपलको पूजा गर्नुहोला, तेल तिल फलाम पिपलमा चढाइदिनुहोला, शनिको जप ओम सम शनिश्चराय नमः भनेर शनिको जप गर्नुहोला, देवीको दर्शन।
र योग्य ज्योतिषीको सल्लाह अनुसार केही रत्न आदि धारण गरेर पनि तपाईको जीवन धन्य बनाउनुहोस् भन्दै यो शनिबार विषयको परिचर्चा मैले यहीँ परिपूर्ण गरेँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्ण।